हेलो, नमस्कार, स्वागत छ हाम्रो च्यानल केसी टेक्निकल टिचमा। आजको यस भिडियोमा के जानकारी दिन्छु भने मेरो सेयर र डिमेटको एक्सपायरी डेट कसरी थाहा पाउने र यदि तपाईँको मेरो सेयरको अवधि सकिएको छ, एक्सपायर भएको छ भने आइपिओ भर्न, सेयर हेर्न वा अन्य सुविधा प्रयोग गर्न रिन्यू गर्नुपर्ने हुन्छ। यो हरेक वर्षको असार मसान्तभित्र रिन्यू गर्नुपर्ने हुन्छ, नत्र श्रावणको 1 गतेदेखि डिमेट खाता रोका गरिदिन्छ। हजुरले कुनै पनि आइपिओ, एफपिओ भर्न सक्नुहुन्न। त्यही भएर असार मसान्तभित्रै मेरो सेयर र डिमेट रिन्यू गर्नुहोला। अब एक्सपायर डेट कसरी थाहा पाउने, रिन्यू कसरी गर्ने, स्टेप बाई स्टेप पुरै जानकारी दिनेछु, पुरै प्रोसेस बताउनेछु। सो भिडियो लास्टसम्म हेर्नुहोला अनि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब, लाइक गरिदिनु होला। अब भिडियोतिर लागौँ हामी। यसको लागि सबैभन्दा पहिला मेरो सेयर एप वा यसको वेबसाइट ओपन गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब यसमा डिपोजिटरी पार्टिसिपेटमा आफ्नो ब्याङ्क चुज गर्नुहोला। त्यसपछि युजर नेम लेख्नुहोला। युजर नेम लेखिसकेपछि पासवर्ड लेख्नुहोला अनि यसमा सही टिक लगाएर लगइनमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले आफ्नो मेरो सेयर र डिमेट एकाउन्टको एक्सपायरी डेट र रिन्युअल गर्नको लागि यहाँ माथि दिएको छ प्रोफाइल पिक्चर, यो प्रोफाइल पिक्चरमा हजुरहरूले क्लिक गर्नुहोला। अब फेरि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तल लेखेको छ अकाउन्ट इन्फर्मेसन र अकाउन्ट इन्फर्मेसनको तल छ मेरो सेयर एक्सपायरी डेट र डिमेट एक्सपायरी डेट। यसमा हजुरले आफ्नो मेरो सेयरको एक्सपायरी डेट र डिमेटको एक्सपायरी डेट थाहा पाउन सक्नुहुनेछ। यसमा मेरो छ 2028-1-24 एडीमा छ मेरो सेयरको एक्सपायरी डेट र डिमेट एक्सपायरी डेट छ 2083 3 महिना 32 विक्रम सम्वतमा। यो मेरो असारको 32 गते एक्सपायर भइहाल्छ। अब यसलाई रिन्युअल गर्नको लागि यहाँ तल दिएको छ रिन्यू एकाउन्ट, यसमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले रिन्युअलको पैसा कुन वालेटको थ्रु तिर्नुपर्ने हो त्यो चुज गर्नुहोला। जस्तै छ यसमा खल्ती छ, आइएमई पे, आइपिएस, ई सेवा। अब हजुरले कुन वालेटको थ्रु रिन्युअलको पैसा तिर्नु हो त्यो चुज गर्नुहोला। जस्तै म ई सेवा वालेट चुज गर्छु, त म ई सेवामा क्लिक गर्छु। अब यस्तो इन्टरफेस खुल्छ। यसमा मेरो सेयर र डिमेटको पैसा हेर्नको लागि तल जानुहोला। अब तल यहाँ लेखेको छ मेरो सेयरको कति लाग्छ, 50 रुपियाँ र डिमेटको 100 रुपियाँ लाग्छ, दुवै मिलेर 150 लाग्छ। तर मेरो डिमेटको मात्र एक्सपायर हुन लागेको छ, त्यही भएर म डिमेटमा मात्र क्लिक गर्छु। यसको लागि हजुर माथि यहाँ जानुहोला, अनि डिमेटको मात्र तिर्नको लागि यहाँ डिमेट छ, यो डिमेटमा क्लिक गर्नुहोला। अनि कति वर्षको लागि रिन्युअल गर्न चाहिरहेछ त्यो लेख्नु। जस्तै म 1 वर्षको लागि गरिरहेछु, म 1 लेखेँ। अब तल यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले आफ्नो ई सेवा आइडी, आफ्नो मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि यहाँ पासवर्ड एमपिआइएनमा 4 डिजिटको एमपिआइएन नम्बर लेख्नुहोला। जस्तै म ई सेवा आइडी लेख्न गइरहेछु आफ्नो। त्यसपछि एमपिआइएन नम्बर लेख्नुहोला अनि टिक लगाएर, सही टिक लगाएर लगइनमा क्लिक गर्नुहोला। अब मेसेन्जरमा ओटिपीको मेसेज आउँछ, त्यो ओटिपी भेरिफिकेसन टोकन नम्बरमा लेख्नुपर्ने हुन्छ। अनि लेखिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला, कन्टिन्यूमा क्लिक गर्नुहोला, पे भ्यू ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूको हेराइदिनुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर र पिडिएफमा डाउनलोड गर्नको लागि माथि दिएको छ पिडिएफ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ड्राइभ पिडिएफमा क्लिक गर्नुहोला। अब यसमा हजुरको पेमेन्टको स्टेटमेन्ट हेराइदिनुहुन्छ। अब यसलाई ब्याक गर्नुहोला, त्यसपछि यसलाई डन गर्नुहोला। अब डन गरिसकेपछि रिन्युअल पेमेन्ट सक्सेसफुल भइहाल्यो। अब यस्तै यस्तै भिडियोको जानकारीको लागि मेरो channel like, subscribe, comment and share गरिदिनु होला। धन्यवाद।